खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
आत्मनिर्णयको अधिकार सहितको लिम्बूवान राज्य स्थापनाका लागि विभिन्न राजनैतिक दलका सम्बद्ध संगठनहरुद्वारा संयुक्त लिम्बूवान मोर्चा नेपाल नामक मोर्चा गठन गरिएको छ। नवगठित उक्त मोर्चामा विभिन्न 8 राजनैतिक दल र संगठनहरू सामेल भएका छन्। मोर्चामा लिम्बूवान मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष वीर नेम्वाङ, नेकपा माओवादीका सभासद ध्रुव आङदेम्बे, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका कुमार लिङदेन, नेकपा एमालेका सभासद डम्बर सिंह सम्बा हाम्फे सम्बद्ध हुनुहुन्छ। त्यस्तै मोर्चामा सम्बद्ध हुनुहुनेमा नेकपा एकीकृतका केबी फुदोङ, राष्ट्रिय जनमुक्ति पार्टीका केपी लिम्बू, नेपाली काङ्ग्रेसका सभासद पूर्णकुमार लिम्बू र किराँत चुम्लुङका उत्तम सिंह थाङवेन हुनुहुन्छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा मोर्चाले एक प्रेस विज्ञप्ति जारी गर्दै लिम्बूवान स्वायत्त राज्य वैधानिक र शान्तिपूर्ण तरिकाले पाउनुपर्ने बताएको छ। साथै मोर्चाले हिंसात्मक तरिकाले लागेका विभिन्न संगठनहरूलाई शान्तिपूर्ण आन्दोलनमा आउन र लिम्बुवानको नाममा गरिएका अराजक गतिविधिहरू तत्काल अन्त्य गर्न मोर्चाले अपील गरेको छ। साथै प्रेस विज्ञप्तिमा हाल उठेको एक मधेस एक प्रदेशको नाराले लिम्बुवानको दक्षिणी भूभाग समेत भेटेकोले त्यसप्रति उक्त माग नाजायज रहेको ठहर गर्दै मोर्चाले त्यसको विरोध समेत गरेको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।